So getting ready. धेरै दिन भयो यार घर नआएको। माछाहरूको हालत के छ? माछा माछै रहन्छ त अहिले त। ओ माछलिज के छ मछलिज? सो रुमको हालत चाहिँ यस्तै छ। फर्स्ट टाइम यस्तो भ्लग बनाउनु लाग्यो, कोही छैन, झ्यालहरू बन्द गर्नु पऱ्यो नि त सबैजना। So this is my room. Room चाहिँ एकदम मेसी छ, कुनै दिन देखाउला। कोही पनि छैन, निस्किनु पऱ्यो होइन। कस्तो लाग्छ त यस्तो भिडियो चाहिँ हेरौँ है त, चेकआउट। त्यो क्यामेरा बोकेर भ्लग गर्नलाई त कस्तो अप्ठ्यारो लाग्ने के, अब मोटो भ्लग बनाएर बानी होइन। सो हामी चाहिँ यसो काठमाडौँको घुमघाम गर्नलाई निस्केको छौँ। घर कोही पनि छैन। यसो कोही इच्छुक महानुभाव हुनुहुन्छ भने चाहिँ यसो आउनु होला एक महिनाको लागि। एक महिनासम्म काठमाडौँमा एक्लै के गर्ने यार, यसो भात पकाउने मान्छे खोज्नु पर्यो। जाउँ हेरौँ अब आजको दिन के कस्तो हुन्छ। अनि भ्लग चाहिँ मैले यस्तै 4 बजीतिर स्टार्ट गरेको छु। बल्ल हिजो त आइपुग्यो, अब उताबाट घर यसो घुम्न गएको थिएँ, माइन्ड रिफ्रेस गराउन गएको थिएँ। अब माइन्ड रिफ्रेस भयो अनि रमाइलो भयो। अनि काठमाडौँ आउँछु त यार के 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 सिन भइसकेको रहेछ कि काठमाडौँमा त। काठमाडौँमा नभनौँ, एउटा के भन्छ मोटो भ्लगिङ कम्युनिटीमा कसको बारेमा कुरा गरिरहेको भन्दाखेरि चाहिँ उहाँको बारेमा है। यस्तो चाहिँ नगरे भए हुन्थ्यो जस्तो मेरो फिल हो होइन। सो धेरै चाहिँ म बोल्दिनँ, जस्टिस फर हिम। म धेरै केही बोलिनँ, तपाईँहरूले भिडियोहरू आफै हेर्नुहोस्, आफै एनालाइज गर्नुहोस् होइन। मेरो ओपिनियन, मेरो थट्स चाहिँ अब उसको गल्ती छैन जस्तो लाग्छ मलाई चाहिँ है। कुनै अदालतको वकिल म होइन होइन, मैले जज पनि गर्न मिल्दैन, मैले डिसिजन पनि दिन मिल्दैन होइन। र मेरो पर्सनल ओपिनियनमा चाहिँ हिस्ट्री आर्यालको चाहिँ गल्ती छैन जस्तो म मान्छु है। किनकि 11 महिना अगाडि त्यो केस साम्म भइसकेको केस चाहिँ अहिले आएर फेरि हुन्छ नि त्यो रिस राखेर अनि झगडा खेल्ने खालको एटिट्युड हुन्छ नि, त्यसरी जिन्दगी अगाडि बढ्दैन नि त यार। एउटा फ्यामिलीको इज्जत गएन त्यो जसले पिट्या हो त्यसको। कम्प्रोमाइजमा गइसकेपछि त कम्प्रोमाइज तरिकाले चल्नु पऱ्यो नि त। कि त कम्प्रोमाइजै नगरिकन केस लम्बाएको भए हुन्थ्यो, हातै छोड्ने त्यही पनि एउटा हुन्छ नि अर्गनाइज प्रोग्राम अर्गनाइजरहरूको टिमबाट के अझ सम्म लाग्छ। अब उसको गल्ती छैन होला, किनकि भाग्यो त्यसको अभियसली गल्ती हुन्छ क्या। त्यसको गल्ती थिएन भने पनि त्यो भाग्यो, त्यो भाग्न साथ त्यसको गल्ती भयो के। त्यति हो मेरो भन्नु कुरा। र अब यस्तै छ है, अब सबैजनालाई थाहा नै छ हाम्रो सिस्टम के कस्तो तरिकाले चल्छ भनेर। त्यो कुरामा मैले तपाईँहरू कसैलाई भन्न पनि पर्दैन, सबैलाई राम्रोसँग थाहा छ नि कसरी कुन तरिकाले चल्छ हाम्रो सिस्टममा, के हुन्छ, कस्तो खालको मान्छेलाई कतिसम्म प्रेसराइज हुन्छ, कतिसम्म केस निकाल्नेवाला हुन्छ होइन, कतिसम्म फरार हुनसक्छ भन्ने कुरा सबै थाहा छ। सो मेरो ओपिनियन यति नै मात्रै हो। सो यति भन्नु छ कि जस्टिस फर हिस्ट्री आर्याल मात्रै हो, त्यति मेरो कुरा। त्यति भन्दै अब आफ्नो पर्सनल भ्लगलाई स्टार्ट गरौँ होइन। ओए कति बजी काठमाडौँ हिँडेको त म, काठमाडौँ नभनौँ भक्तपुर भनौँ। Let's go with the GP flow है। जीपी चाहिँ किन भन्दाखेरि मेरो भ्लग स्टार्ट गर्ने बेला मैले जीपी नै राखेको थिएँ, त्यही भएर त्यो नेमलाई मिस आउट गर्न मन लागेन मलाई। सनलाइट परिरह होला है यतापट्टिबाट अहिले, जो सनलाइट दामी परेको छ। यसो एकछिन केटाहरूसँग भेट्न जानु पऱ्यो, भक्तपुर गाइजहरूसँग भेट्नु पऱ्यो, हल्ला गर्नु पऱ्यो, चिया गफ गर्नु पऱ्यो, हल्का फुल्का। भोलिदेखि रेगुल्यारिटी ड्युटी जानुपर्ने छ। अनि यसो गर्लफ्रेन्डलाई लिएर घरमा लगिदिनु पऱ्यो। एक्लै छु, घर भात पकाएर खान झ्याउला हुन्छ। चाहिँ अहिले धुन्चे मगर गाउँतिर छौँ। धुन्चे मगर गाउँ, मगर गाउँतिर गएर आनन्दले मगर्नीहरूलाई हेर्न जान लागेको भन्नु भने पनि के भन्नु, फ्यामिली देखती है वरना मैं ऐसी ऐसी गाली देता।
त्यस्तो होइन, नर्मली मगर गाउँमा अब मगरै मात्रै हुन्छ भन्ने छैन होइन। आयो अब डाउट के केटाहरूको भरै लाग्दैन भने केटाहरू अब त्यो बाटै नभएको ठाउँमा नि बाइक कुदाएर जाने बानी लागेको, अनि राम्रै बाटो छ भन्छन्, लास्टमा बाटो कस्तो हुन्छ अहिले हेर्नुपर्छ है त। दामी यस्तो राम्रो देखेको के यार, मौसम पनि क्लियर भइसकेछ त। अस्ति म यहाँबाट काठमाडौँबाट उता जाने बेलासम्म त कस्तो धुम्म थियो, त्यो पुरै पल्युटेड भएर केही देखिरहेको थिएन। अहिले त खतरा ग्रिनेरी, अलिकति आकाशहरू राम्रोसँग पुरा खुलेको वाला टाइपको देखिनेवाला भएछ। सही हो, सही हो। यत्तिको चाहिँ नेचरलाई चाहिँ बचाउनु पर्छ क्या। नेचरलाई बचायो भने नेचरले हामीलाई बचाउँछ, नेचरलाई बचाएन भने नेचरले नि हामीलाई बचाउँदैन है। त्यो कुराहरू चाहिँ तपाईँहरूको दिमागमा घुसाइराख्नु होला। Mother nature is so much powerful. तर अब bike out of valley ride गरेर आएको छ, अनि अलि ऱ्यास कुदाउनु भएन, बाइकलाई राम्रोसँग मेन्टेन गर्नै बाँकी छ क्या। सो बनिसकेको रहेछ केटाहरूको भनाइअनुसारले, बाटो राम्रै छ के आउँछस् भन्थ्यो। धन्न यसपालि चाहिँ अलिकति ट्रस्टवर्दीवाला भयो है, नत्र भने त कहाँ नि। ओ क्वाक, बाई बाई। जिन्दगी यसरी नै चलिरहेको छ, रमाइलोसँग चलिरहेको छ, त्यही हो खुसीको कुरा भनेको। अब यस्तै अब मेरो डेली लाइफ भ्लग्सहरू हेर्न मन लागेको छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अब होइन हेर्नु नै रहरै छैन भने चाहिँ केही भन्नु पनि छैन। हामी हो कि यो हो कि डिपाल S07 सही नियोन कलरमा छ यार। कहिलेकाहीँ त बाइक पनि त्यस्तै कलरमा बनाइदिउँ कि जस्तो फिल आउँछ, तर के गर्नु त्यस्तो भनेर मात्रै हो, खर्च मात्रै धेरै हो के। यो नर्मल जुन कलरमा बाइक आयो त्यही कलरमा त केही फरक परेन, यो अरू कलर चेन्ज गरेर आउनु पर्ने, अब मन लाग्यो भने चाहिँ लास्टै लफडा के, आफ्नै पारामा हिँड्नुपर्छ। दाइ कहाँको टिप हो यत्रो यत्रो बक्सा लिएर होइन, छाया अगाडि अगाडि, म छायाको पछाडि पछाडि, तर छाया भन्ने कोही केटीको नाम होइन। बेला बेला पनि दिमागमा कस्तो कुरा आउँछ थाहा छ, साला राति भएपछि छाया एउटा आफ्नो हुन्छ नि रिफ्लेक्सन, स्याडो रिफ्लेक्सनले त छोड्छ, अरूले त किन नछोड्ला र भन्ने जस्तो एउटा डाउट आउँछ क्या मनमा। तपाईँहरूलाई पनि यस्तै डाउट आउँछ कि के छ? मलाई मात्रै डाउट आउने हो कि के हो? मेरो दिमागमा मात्रै यस्तो यस्तो उटपट्याङ उटपट्याङ कुराहरू चल्छ कि सबैकोमा उटपट्याङ उटपट्याङ कुराहरू हुने हो? खै अनि भन्न बिर्सेछु, पोखराको कम्प्लिट फुटेजै यार, कम्प्लिट फुटेजै छैन कि मासला। यस्तो रेकर्ड गरेको थिएँ कि मलाई याद छ कि राम्रैसँग याद छ, मैले हरेक सिन होइन रेकर्ड गरी गरी आएको थिएँ, पुरा रेकर्डै भएन है। खै के हो के हो, अब गोप्रोले धोका दियो कि मलाई गोप्रो चलाउन ना हो कि, अब केटाहरूले चार्ज गरे बेला अब गोप्रोको सेटिङ्सहरू अब केटाहरूलाई सुट गर्नलाई भनेर यसो छोडेको बेला केटाहरूले चलाइदिएर के भयो के भयो भने 5-6 वटा चाहिँ टाइम ल्याप्समा भिडियो रेकर्ड भएर रहेछ। अनि त्यही टाइम ल्याप्सवाला भिडियो चाहिँ हालिदिएँ एउटा होइन। नरिसाउनु होला, यसपालिको पोखरा टुर यस्तै यस्तै भयो, अर्कोचोटि योभन्दा बवाल र तगडासँगले भिडियो आउनेछ। त्यो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। मेरो भिडियोहरू आयो भनेर तपाईँहरूले थाहा पाउनको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है त। सो अब हल्का फुल्का अब भर्खर न्यू बिगिनर हो, अब भिडियो लाइनमा अब भनौँ न मोटो भ्लगिङ फिल्डमा नयाँ नयाँ आइरहेको छु, आफ्नो कस्तो खालको भिडियो बनाउनेहरू ट्राई गर्दैछु, के कस्तो हुन्छ भिडियो होइन, चित्त बुझ्छ बुझ्दैन यसो कमेन्ट पनि गरिदिनु होला। त्यति हो। अब एउटा रिग्रेट भनेको चाहिँ यो मुला अस्तिको फुटेज, यो पोखरा गएको फुटेज चाहिँ कस्तो क्या केटाहरूको सबैको खिचेको थिएँ, सबैको दामी दामी थियो के। 2 घन्टाको फुटेज थियो भने यार, 2 घन्टाको फुटेजै क्र्यास भएर लास्टमा 6 मिनटको अनि अगाडिको 10 मिनटको फुटेज, अनि के गर्नु त त्यो फुटेजले मैले न त्यो फुटेजलाई सर्ट्स बनाउनु न त्यो फुटेजलाई अब के बनाउनु टाइपकै केही मिलेन। त्यो चाहिँ अलिकति रिग्रेट भयो। झन् त्यही फुटेज अब यसो भ्लगलाई कन्टेन्ट हुन्छ यसो घुमेर आउँ भनेर चाहिँ बनाएको, खै के बन्यो बन्यो, किनकि मलाई पनि थाहा होस् न कुन भिडियोबाट चाहिँ हाम्रो सब्सक्राइबरहरू आइराख्नु भएको छ नयाँ फ्यामिलीमा होइन, हाम्रो युट्युब फ्यामिलीमा नयाँ नयाँ मेम्बरहरू को को जोइन हुनु भइरहेको छ भन्ने कुरा चाहिँ मलाई पनि क्या खुल्दुली हुन्छ होइन, तपाईँहरूलाई खुल्दुली हुन्छ हुँदैन चाहिँ मलाई थाहा छैन, तर मलाई चाहिँ क्या खुल्दुली हुन्छ क्या। ओए यो त कस्तो बाङ्गो तरिकाले बस्या कि मैले मेरो नजरिया टेढो भएको हो कि के हो। ए ब्रेकै त्यस्तो रहेछ नि त दाइको, ब्रेक नै कहाँ अनि कहाँ निस्क्या रहेछ ब्रेकै, खुट्टाभन्दा यता पुरै राइट साइडमा, त्यो भएर बाङ्गो बाङ्गो भएर रहेछ, मान्छे त सिधै बस्या हो। सो अहिले चाहिँ अब हामी यसो यो कहाँ भन्छ अब सूर्यविनायक मासतिर जान लागेको छौँ। एक दुईवटा यसो टिप पनि गर्नु पर्यो नि, जिन्दगी त चलाउनु पर्यो नि। पोखराबाट आएर मात्रै कहाँ हुन्छ, रमाइलो मात्रै गरेर जिन्दगी चल्ने भए भए बिजनेस व्यापार गर्नै पर्दैन थियो कसैले पनि, इन्जोय गरेर घुमेर मात्रै हुने भए भए। कि कसो हो, गलत पो बोली कि के हो मैले? केही गलत बोलेको छु जस्तो लाग्दैन मलाई, तपाईँहरूलाई के लाग्छ कुन्नि? हेरौँ अब कति बेरसम्म भिडियो बनाइन्छ। अब यतिकै यसरी टाइम पास कसरी गरौँ गरौँ हुन्छ, अनि यो पठाउ गर्ने, इनड्राइभ गर्ने, फुड डेलिभरी गर्ने वाला टाइपको गर्न चाहिँ रमाइलो हुन्छ क्या, टाइम पास हुन्छ क्या। यसो 3-4 घन्टा 2-4 घन्टा होइन, आनन्दले इन्जोय तरिकाले अब भिडियो बनाउन नि मिलिहाल्यो आफ्नै पारामा आनन्दको, कसैले रेस्ट्रिक्सन भएन, आफ्नो काम पुऱ्याउने काम पुऱ्याउन मिल्यो। कुरियरको अब भनेको पछाडि सछाडि राख्दाखेरि पनि अब बोल्दैन कुरियर, कस्टमर त नबोल्ने परिहाल्छ मलाई होइन, यो पठाउ सठाउ गर्दाखेरि, प्लस कस्टमरको प्राइभेसी भङ्ग गर्न मन लाग्दैन र मात्रै हो। अब एकैचोटि ठमेल भ्लग्स बनाएपछि चाहिँ कस्टमरको अब प्राइभेसी अलिअलि यसो मिठा मिठा कुराहरू मैयाहरूसँग गर्नुपर्ने खालको त भिडियो बनाउने प्लानमै छु। त्यो भिडियोहरू चाहिँ अब के कस्तो टाइपको आउला नआउला अब अहिलेसम्म स्योर छुइनँ, एउटा फिलिङ मात्रै हो, बनाउनु पर्छ। अब कन्टेन्ट त खिच्नै पऱ्यो नि त, त्यसको लागि खिच्न भनेर चाहिँ गइँदैन, कुनै टाइम फ्याट्टै गएर बेलुका बेलुका भएर ठमेलतिर पुग्यो भने चाहिँ त्यस्तो खिचौँला होइन। तपाईँहरूलाई त्यस्तै अब भिडियो हेर्न मन लाग्छ, ठमेल भ्लग्स लिएर आउनु, नाइट भ्लग्स लिएर आउनु हो भन्ने चाहना छ भने चाहिँ पहिला कमेन्ट हानिदिनुहोस् होइन। कमेन्ट हानिसकेपछि चाहिँ म विचार गरौँला, यदि कमेन्टै आएन भने चाहिँ म बनाउँदिनँ, म आफ्नै सुरले भिडियो बनाउँछु। तपाईँहरूले जति जे भन्न मन लाग्छ सबै चिजहरू चाहिँ बरु कमेन्टमा भन्नुहोस् है त। यसरी आनन्दले 30-40 स्पिडमा हिँड्न नि रमाइलो हुने क्या, काम पनि गरिरहेको जस्तो फिल हुन्छ, अनि पैसा पनि आइहाल्छ, भिडियो पनि बनाउन मिलिहाल्यो होइन, घुमिरहेको टाइपको फिल पनि आउँछ। घुम्न हिँडिरहेको त हो नि, यो भनेको घुमिरहेको हो। मान्छेको कतिको प्यासन हुन्छ यार, बाइक कुदाएर हिँडिराख्न मन लाग्यो, हिँडिराख्न पाए नि हुन्थ्यो। म त हिँडिराख्दा नि पैसा आइरहेको छ, बाइक स्टार्ट भयो कि पैसा आयो कि मेरो। ओहो बबाल जाम छ कि क्या हो। ओहो सरी ब्रो, ट्राफिक रुल्स त फलो गर्नुपर्ने हो है, हुन त हामी पनि ट्राफिकमै रुल्समै छौँ हामी अहिलेसम्म। सो अहिले चाहिँ अब सनसेट हुन लाग्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। लङवाला भिडियो बनाउन खासै मन थिएन, त्यही भएर भिडियो अलि लङ नबनाएको हो। अनि भिडियो लङ नबनाएको कारण चाहिँ अब आउन साथ किन लामो भिडियो बनाउनु होइन, त्यति हो। So justice for history RL होइन, अब के कस्तो हो, अब नेपालको कानुन दैवले जानुनवाला त छँदैछ, त्यति नै हो। अब नेपालको कानुन दैवले जानुन, जो सपोर्ट गरिदिउँ अब हामी एकअर्काले होइन, सक्ने जति सपोर्ट गरिदिउँ। अब गाह्रो छ नेपालमा युट्युबरहरूलाई, मोटो भ्लगरलाई है, नो रेस्पेक्ट पनि न रेस्पेक्ट छ राम्रोसँग, कि त ठुलै भ्लगर हुनु पऱ्यो। यो नर्मल हुन्छ नि एउटा स्ट्रगल फेजमा चलिरहेको भ्लगरहरूलाई चाहिँ लास्टै गाह्रो छ यार। इभन म आफूले आफूलाई हेर्छु के, म यस्तो यस्तो अब ड्युटीहरू गरिराख्दाखेरि हुन्छ नि धेरै क्राइटेरियामा अब भिडियो बनाइरहेको हुन्छु नि त म, अनि आफूलाई नि क्या फिल आउँछ कि ल यार के इज्जत छ र यो फिल्डमा भने जस्तो। अब भोलिको दिन राम्रो भएर भाइरल हुन सक्यो, अब एकदम फ्यान बेस चाहिँ राम्रो तगडा भयो भने चाहिँ अलिकति हो केही एउटा आश, एउटा होप र एउटा नेटवर्क राम्रो हुने। आफ्नो पछाडितिर सोर्स छैन भने चाहिँ नेपालमा भ्लगरलाई अलिक गाह्रो गाह्रो नै छ। त्यही हो, अरू त मलाई केही भन्नु छैन। अब सत्यको जित होस्, गलतको हार होस्, गुनेगारले सजाय पाओस् र जसको कुनै गुनाह हुन्छ नि, कुनै मिस्टेक छैन, उसले न्याय पाओस् मात्रै हो। त्यति भन्नुको साथसाथै अब आजको भिडियो चाहिँ यतैतिर अन्त हुन्छ। सो यस्तै रमाइलो भिडियो हेर्नु मन छ भने सब्सक्राइब गरेर, लाइक हानिदिएर, कमेन्ट गरेर छोडिदिनुहोस् है त। सधैँ see you at the next video है त।